यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टीका नेता प्रकाश ज्वाला हुनुहुन्छ। प्रकाशजी,
हजुर हजुर, गुड मर्निङ,
तपाईँलाई नेपाली वर्ष स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हिजोको बालुवाटारको बैठकमा सहभागी पात्र तपाईँ प्रधानमन्त्रीले बोलाउनु भएको सर्वपक्षीय बैठकमा के के निर्णयहरू बताउनुहोस् न।
हिजो प्रधानमन्त्रीजीले निर्वाचन का सम्बन्धमा खास गरी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको तयारीका सम्बन्धमा एक खालको सर्वपक्षीय बैठक बोलाउनु भएको थियो। त्यसमा चाहिँ अब सरकार स्वयं छँदै थियो, राजनीतिक दलहरू, निर्वाचन आयोग र सुरक्षा निकायका प्रमुखहरू, अर्थात् निर्वाचनका लागि प्रमुख स्टेक होल्डरहरू, निर्वाचन गराउने पक्षहरू र निर्वाचनमा भाग लिने पक्षहरू, अर्थात् चाहिँ खेल खेलाउने र खेलाडीहरू भनौँ न, खेल खेल्ने खेलाडीहरू को एउटा चाहिँ संयुक्त बैठक बस्यो। निर्वाचनकै लागि यो बैठक धेरै महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ, किनकि निर्वाचनको वातावरण अझै पनि राम्रोसँग बन्न सकेन भन्ने खालका आशंकाहरू छन्। त्यस्तो अवस्थामा त्यो आशंकाका बादलहरूलाई चिर्नका लागि पनि यो खालको बैठक जरुरी थियो। त्यो बैठक गरियो र त्यो बैठकमा विभिन्न कोणबाट, जस्तो सरकारले निर्वाचनका लागि आफूले गरिरहेको तयारीका सम्बन्धमा, निर्वाचन आयोगले आफूले गरिरहेको कामको सम्बन्धमा, तयारीका सम्बन्धमा, सुरक्षा निकायका प्रमुखहरूले सुरक्षा बन्दोबस्त कसरी गरिरहेका छन् भन्ने सम्बन्धमा चाहिँ आफ्ना कुराहरू राखे र यता चाहिँ राजनीतिक दलहरूका तर्फबाट चुनावी वातावरण बनाउनका निम्ति चुनावमा चाहिँ सहभागिताको सन्दर्भमा आफ्ना आफ्ना प्रतिबद्धता र आफ्ना आफ्ना चाहिँ सुझावहरू राख्ने काम भयो। यस हिसाबले यो हिजोको बैठक निर्वाचनका लागि एउटा चाहिँ धेरै महत्त्वपूर्ण एउटा कोसे ढुङ्गा जस्तो हो भन्ने मलाई लाग्छ।
त्यसो निर्वाचनको वातावरण बन्यो भनेर तपाईँले बैठकमा भन्नुभयो कि अथवा निर्वाचनको वातावरण बनाउनको लागि सरकारले केही काम गर्नुपर्छ भन्ने सुझाव दिनुभयो?
नै, हामीले दुईवटै कुरा हेऱ्यौँ। हामी पहिलो कुरा त निर्वाचन भन्ने बित्तिकै राजनीतिक दलहरू निर्वाचनबाट भाग्ने कुरा हुँदैन। एउटा लोकतन्त्रको एउटा अभियानमा हिजोदेखि जोडिँदै आएका दलहरू, लोकतान्त्रिक प्रक्रियाका चाहिँ एउटा सहभागी दलहरू निर्वाचनमा सहभागी नहुने भन्ने प्रश्नै हुँदैन। किनकि अहिलेको सङ्कटपूर्ण अवस्थामा यो सङ्कटबाट राष्ट्रलाई चाहिँ एक किसिमले निकास दिनका लागि, लोकतान्त्रिक प्रक्रियालाई ट्र्याकमा ल्याउनका लागि, संविधानलाई चाहिँ कार्यान्वयनमा लैजानका निम्ति पनि निर्वाचन अत्यन्त जरुरी हो। यो निर्वाचन आधारभूत कुरा हो। विकल्प के त भन्दाखेरि अहिलेको विकल्प यो निर्विकल्प चुनाव हो कि। त्यसकारण चाहिँ निर्वाचनमा जानुपर्छ भन्नेमा हामीले जोड गऱ्यौँ। अब त्यसमध्येका केही दलहरूले निर्वाचनको वातावरण बनेन, होइन, निर्वाचन हुँदैन भन्ने खालका चाहिँ कुराहरू पनि राखे। तर धेरैजसो दलहरूले यो निर्वाचन हुनुपर्छ, निर्वाचन गराउनुपर्छ, निर्वाचनमा हामी सहभागी हुन्छौँ र नयाँ म्यान्डेट सहितको चाहिँ नयाँ सरकार बनाउने कुरा नै अहिलेको निकास हो र त्यसपछि मात्रै अथवा निर्वाचन समयमा सम्पन्न गर्ने, जनताका प्रतिनिधिहरूको चाहिँ एउटा उच्च स्तरको संस्था प्रतिनिधि सभा गठन गर्ने, त्यो नयाँ चाहिँ प्रतिनिधि सभाले संविधान संशोधन, अग्रगामी एजेन्डा सहित जेनजी आन्दोलनकाबाट स्थापित भएका मुद्दाहरू सहितलाई संविधान संशोधन लगायतका माध्यमबाट चाहिँ सम्बोधन गर्ने कुरा चाहिँ अहिलेको एकदम आधारभूत कुरा हो भनेर जोड पनि गऱ्यौँ। र सँगसँगै चाहिँ दलहरूको तर्फबाट चाहिँ केही महत्त्वपूर्ण सुझावहरू पनि दिइयो। जस्तो हामीले नै के भन्यौँ त भन्दाखेरि स्वयं मैले पनि भने कि यो सरकार भनेको चाहिँ चुनावी सरकार हो, नामै चुनावी सरकार हो क्या, अन्तरिम सरकार रूपमा चुनावी सरकार गठन भएको छ, एउटा विशेष अवस्थामा गठन भयो। अब संविधानका धारा उपधारा टेकेर होइन अथवा त्यसमा बहस गरेर पनि अब अहिले सम्भव छैन। विशेष अवस्थामा प्रतिनिधि सभा विघटन भयो, विशेष अवस्थामा यो सरकार गठन भयो। यो सरकार निर्माणका निम्ति हामीले पनि चाहिँ एउटा सहयोग गरेका छौँ, हामीले पनि त्यो खालको चाहिँ भूमिका खेलेका छौँ। त्यसकारण यो सरकारको एउटा चाहिँ अर्जुन दृष्टि, यो सरकारको चाहिँ मुख्य एउटा लक्ष्य भनेको चाहिँ चुनाव सम्पन्न गर्ने हो, दायाँ बायाँ हेर्ने होइन, दायाँ बायाँ कुरा गर्ने होइन, होइन
होइन, सरकारको लक्ष्य चुनाव हो, तर चुनावको वातावरण बनाउनको लागि सरकारले के के गर्नुपर्छ भन्ने कुरा तपाईँले बैठकमा राख्नुभयो भएन।
हो, त्यही म भन्दैछु। त्यसकारण यो चुनाव नै चुनाव
पहिलो कुरा र काङ्ग्रेस र एमाले के भने उनीहरू चुनावमा जान तयार छौँ भनेर भने त उनीहरूको भनाइ के थियो बैठकमा ठ्याक्कै?
नै अब एमालेको के थियो भनेपछि हामी लोकतान्त्रिक पार्टी हौँ, लोकतान्त्रिक पार्टी भएकोले चुनावबाट हामी भाग्दैनौँ, तर अहिले चुनावी वातावरण छ भन्ने कुरामा हामी आश्वस्त छैनौँ, चुनाव हुन्छ कुरा भन्ने कुरामा विश्वस्त छैनौँ। त्यसकारण नहुने चुनावको के कुरा गर्ने भन्ने खालको उहाँहरूको कुरा थियो। तर अरू सबै दलहरूको कुरा के हो त भन्दाखेरि यो सरकारले चुनाव गराउनुपर्छ, चुनाव हुन्छ, तर चुनावका लागि चाहिँ वातावरण बनाउनका लागि चाहिँ केही काम गर्नुपर्छ। जस्तो चुनावको मुख्य चुनौती भनेको त शान्ति सुरक्षा हो। अहिले पनि चाहिँ के अरे फरार कैदीबन्दीहरू छन् बाहिर, अहिले पनि हतियारहरू लुटिएका छन्, प्रहरीको सुरक्षाकर्मीको ड्रेस लुटिएको छ। त्यसकारण कमसेकम ती हतियारहरू फिर्ता गराउने कुरा, कैदीबन्दीहरू चाहिँ कब्जामा लिने कुरा, यी धेरै महत्त्वपूर्ण कुरा हो। यो सरकारमा, यो सवालमा सरकार चाहिँ सक्रिय रूपमा लाग्नुपर्छ भन्यौँ हामीले। दोस्रो कुरा चाहिँ अब यो एकीकृत सुरक्षा योजना के छ त? सेनाको भूमिका सुरक्षामा के हुन्छ? किनभने पहिले पहिले सेना त बाहिरी घेरामा मात्रै सुरक्षा गर्ने हो होइन, डाँडामा सेना बस्थ्यो, एक ठाउँमा चाहिँ एउटा खालको चाहिँ साइकोलोजिकल्ली सेना छ भन्ने मेसेज दिने मात्रै कुरा हुन्थ्यो, त्यतिले पुग्ने हो कि होइन त, होइन? त्यसकारण चाहिँ सेना, सशस्त्र, यता चाहिँ जनपद प्रहरी संयुक्त रूपमा कसरी मोबिलाइज हुन्छन्, तर यिनीहरूलाई संयुक्त रूपमा मोबिलाइज गर्ने प्लान गराओ भन्यौँ हामीले, होइन? त्यस्तै गरी चाहिँ यो अहिले सरकारले अध्यादेशहरू ल्याउने काम चाहिँ गरिरहेको छ। चुनावको मिति घोषणा भइसकेपछि अब विभिन्न अध्यादेशहरू ल्याउने, विभिन्न कानुनहरू संशोधन गर्न खोज्ने कुरा पनि अब चुनावलाई चाहिँ डिरेल गर्ने खालको कुरा हो कि। तर त्यतापट्टि ध्यान नदेऊ। चुनाव गराउनका निम्ति त हामीसँग संविधान छँदैछ, चुनाव गराउनका लागि चाहिँ हामीसँग चाहिँ चुनाव सम्बन्धी कानुनहरू छँदैछन्, यिनै कानुनहरू टेकेर चाहिँ चुनाव गराउने हो भन्ने ढङ्गले हामीले हाम्रा तर्फबाट केही सुझावहरू पनि दियौँ।
होइन, चुनावमा जान चाहिँ सबै दलहरू एक भए त्यसो भए हिजोको बैठकमा?
त्यही त एमालेको केही कन्फ्युजन बाहेक मैले भने नि त अब अरू त्यहाँ चाहिँ
होइन, एमाले त सरकारलाई असंवैधानिक भनेको छ नि त, यो सरकारले गराएको निर्वाचनमा हामी भाग लिँदैनौँ भनेर भनिरहेको छ।
अब भाग लिँदैनौँ त भनेको सुनिएन। अब त्यो त्यही भएर दोहोरो त्यो चाहिँ दोधारे कुरा गर्न भएन कि सरकारले बोलाएका बैठकमा पनि जाने, चुनावबाट हामी भाग्दैनौँ पनि भन्ने, अनि चुनाव हुँदैन पनि भन्ने, चुनाव हुँदैन भन्ने कुनै ग्यारेन्टी चाहिँ कुनै दलले गर्ने होइन नि त। त्यसकारण चाहिँ उसको चाहिँ एक खालको चाहिँ दोधारे कन्फ्युज खालको चाहिँ कुरा छ। तर मलाई के लाग्छ त भन्दाखेरि चुनाव भइहाल्यो भने बाहिर बस्छ त एमाले, अब बाहिर बस्छ भने उसको कुरा हो। त्यसकारण चाहिँ एमालेको केही चाहिँ फरक कुरा बाहेक सबै राजनीतिक दल, खास गरी त्यो हिजो बोलाइएको प्रमुख राजनीतिक दलहरू भनौँ न, राजनीतिक शक्तिहरू निर्वाचनका निम्ति तयार छन्।
निर्वाचनको लागि तयार छन् दलहरू, अब निर्वाचनको विकल्प छैन र फागुन 21 मा निर्वाचन हुन्छ भन्ने आधारहरू सरकारले दियो होइन ठ्याक्कै हिजो?
सरकारले चाहिँ हामी निर्वाचन गराउँछौँ भनेर एउटा चाहिँ विश्वास पनि दिलाउने कोसिस गर्यो, कमिटमेन्ट पनि गर्यो। स्वयं प्रधानमन्त्रीले हामीलाई विश्वास गर्नुहोस् राजनीतिक दलहरूले, हामी राजनीतिक दलका विरोधी होइनौँ होइन, हामी निर्वाचनको निम्ति चाहिँ आएका हौँ, एउटा विशेष परिस्थितिमा यो सरकार गठन भएको हो, निर्वाचन बाहेक अर्को विकल्प पनि छैन। त्यसकारण तोकिएको समयमा निर्वाचन गराउन सरकार तयार छ, निर्वाचन आयोग तयार छ, शान्ति सुरक्षा दिन चाहिँ सुरक्षा निकायहरू तयार छन्। त्यसकारण निर्वाचनमा अगाडि बढौँ, हामीलाई सहयोग गर्नुहोस् भनेर सरकारले भने एउटा कमिटमेन्ट पनि गर्यो सरकारले। तर सरकारले निर्वाचन गराउने कमिटमेन्ट गर्ने, राजनीतिक दलहरू हामी निर्वाचनमा भाग लिन तयार छौँ भनेर चाहिँ एउटा खालको प्रतिबद्धता व्यक्त गर्ने, निर्वाचन आयोग निर्वाचन गराउन चाहिँ सक्छु भन्ने, सक्षम छु भन्ने, अनि सुरक्षा निकायहरू सुरक्षा दिन तयार छौँ भन्छ भने अनि चुनाव केले रोक्छ त? त्यसकारण चुनाव त हुन्छ यस्तो अवस्थामा भन्ने कुरा एक ढङ्गले हिजोको बैठकले अझै बढी इस्टाब्लिस गर्यो भन्ने मलाई लाग्छ।
अहिलेको अवस्थामा छ नि, अब तपाईँहरू भनिरहनु भएको छ निर्वाचनमा जाने दलहरू एक्लै चुनावमा जान्छन् कि गठबन्धन गर्छन् कि अब जेनजी जनविद्रोहपछि नयाँ दलहरू वैकल्पिक शक्तिहरू आएका छन्, उनीहरूको भनाइ के छ भने पुराना दलका जुन गतिविधि अथवा पुराना दलका पुराना नेताहरूको औचित्य सकियो, अब पुरानो दलले देश हाँक्न सक्दैन, नयाँ दलै चाहिन्छ, नयाँ विचारै चाहिन्छ, युवा अनुहारै चाहिन्छ, नयाँ सोचै चाहिन्छ भनिरहँदाखेरि यो चुनावमा त तपाईँहरूलाई धक्का लाग्दैन भने?
एउटा कुरा के हो भने लोकतान्त्रिक दलहरू, लोकतान्त्रिक पार्टीहरू चुनावमा जिते पनि हारे पनि, जित्ने स्थितिमा पनि हार्ने स्थितिमा पनि यो प्रक्रियामा सामेल हुनुपर्छ, हुन्छन्। हामीसँग चाहिँ चुनाव बाहेक अहिलेको समस्याको समाधान, अहिलेको राष्ट्रको सङ्कटको निकास, किनकि अहिले त हाम्रो चाहिँ व्यवस्था पनि एक किसिमले चाहिँ सङ्कटमा छ, राष्ट्रिय स्वाधीनता सङ्कटमा छ, संविधान सङ्कटमा छ। यस्तो अवस्थामा राजनीतिक दलहरू चुनाव हुनु हुँदैन, चुनावमा जाँदैनौँ भन्ने कुरा भनेको यो जिम्मेवार कुरा हुँदैन। त्यसकारण चुनावमा त भाग लिनै पर्छ, चुनाव हुनैपर्छ, चुनावमा भाग लिनै पर्छ। एक दोस्रो कुरा भनेको के हो?
होइन, चुनाव हुनै पर्छ, चुनाव भाग लिनै पर्छ, तपाईँको पार्टीको बटम लाइन होला, तर जेनजीहरूको भनाइ के छ भन्दाखेरि हाम्रो माग सम्बोधन नभएसम्म हामी चुनावमा किन जाने?
दोस्रो कुरा भनेको सुन्नु न, नै होइन, म त्यही भन्दैछु।
भ्रष्टाचारलाई कारवाही हुनु पर्यो, सुशासन चाहियो, जेनजी आन्दोलन दबाउनेहरूलाई चाहिँ अब बयान लिनु पर्यो, कारवाही गर्नु पर्यो भन्ने भनाइ छ नि त फेरि उनीहरूको।
नै त्यो प्रक्रिया पनि अगाडि बढाउनु, जस्तो संविधान संशोधन लगायतका कतिपय जेनजी आन्दोलनमा उठाइएका मुद्दाहरू, हामीले पनि पहिलेदेखि उठाएका मुद्दाहरू, जनताका सवालहरू, अब यो त 10 वर्ष नागिसक्यो संविधानले, 10 वर्षमा चाहिँ रिभ्यू गर्नुपर्छ हामीले भनेकै छौँ, संविधान संशोधन गरौँला। तर अहिले कसले गर्छ त संशोधन? सडकबाट त संविधान संशोधन हुँदैन। त्यसैले संविधान संशोधन गर्ने संस्था पनि त हुनु पर्यो, निकाय हुनु पर्यो। त्यो भनेको निर्वाचन पछि गठन हुने प्रतिनिधि सभा नै हो। त्यसैले चाहिँ जेनजी आन्दोलनका मुद्दाहरूको सम्बोधनका लागि, राष्ट्रलाई सङ्कटबाट निकास दिनका लागि, लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ एउटा बलियो सुदृढ बनाउनका लागि, संविधान कार्यान्वयनमा लैजानका लागि, होइन, र यो चाहिँ ओभरअल यो डेमोक्रेटिक प्रोसेसलाई एउटा ट्र्याकमा ल्याउन, लिकमा ल्याउनका लागि निर्वाचन नै विकल्प हो। यो मैले भने निर्विकल्प विकल्प भनेको चाहिँ चुनाव हो क्या। त्यसकारण चुनावमा जाने कुरा भयो यो एक। दोस्रो कुरा तपाईँले भने जस्तै गठबन्धन हुन्छ कि हुँदैन कि, त्यो त दलहरूको कुरा हो। चुनावको नजिकमा जाँदाखेरि कसैको हुन सक्छ, कसै कोही एक्लै लड्न सक्छ, यो प्राविधिक कुरा हो भन्ने मलाई लाग्छ। तेस्रो कुरा भनेको अब पुराना दल वा पुराना नेता वा चाहिँ कसलाई ल्याउने कसलाई नल्याउने, कसलाई जिताउने कसलाई नजिताउने, यो कसैले अहिले भन्ने कुरा होइन कि, त्यो त आम जनताले डिसिजन गर्ने कुरा हो, जनताले म्यान्डेट दिने कुरा हो, होइन।
होइन, जनताले म्यान्डेट दिएला, तर जनताको चाहना अनुसार तपाईँहरूले काम नगर्दा कारणले देशमा जेनजी आन्दोलन भयो।
जनताले चाहिँ अहिलेकै राजनीतिक दलहरूलाई जिताउँछन् कि,
जेनजी आन्दोलनको उपलब्धि के भन्दाखेरि भ्रष्टाचारलाई कारवाही, सुशासन, डेलिभरी, पारदर्शिता र अब देशमा छ नि विकास र समृद्धि, रोजगारी हो नि त, होइन?
ठिक छ। त्यसकारण चाहिँ हामीले के भन्यौँ भने जेनजी आन्दोलनले उठाएका मुद्दाहरू जस्तो सुशासनको मुद्दा, रोजगारीको मुद्दा, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने मुद्दा लगायतका मुद्दाहरू यो हामीले पनि उठाएका हौँ। हामी पनि के भन्छौँ भने भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ, जनतालाई सुशासन दिनुपर्छ, रोजगारी। हामी त आन्दोलन नै गरेका हौँ नि सुशासन र रोजगारी भनेर।
त्यो ब्यानरमा हामीले आन्दोलन गर्यौँ। त्यस कारण यी मुद्दाहरू साझा मुद्दा बनिसके। आयोग बनेको छ, कारवाहीको प्रक्रिया, अनुसन्धानको प्रक्रिया, छानबिनको प्रक्रिया अगाडि बढेको छ, दोषीलाई कारवाही हुनुपर्छ, एउटा पाटो भयो। यो त हुँदै अगाडि बढाउँदै जाने कुरा हो। पहिले सुशासन गरौँ अनि निर्वाचन गरौँला भनेर बसेर भएन। सुशासनको प्रयत्न पनि गर्दै जाने हो, निर्वाचन गराएर यो प्रक्रियालाई ट्र्याकमा पनि ल्याउने हो। रोजगारीको प्रयत्न गर्दै जाने हो। रोजगारी 2 महिनामा सम्भव, सबैलाई रोजगारी दिन सम्भव हुने कुरा पनि भएन हो। तिनै मुद्दाहरू, सुशासनका मुद्दा, रोजगारीका मुद्दा, भ्रष्टहरूलाई कारवाही गर्ने मुद्दा, समृद्धिका मुद्दाहरू समेत सम्बोधन गर्ने निकाय भनेको भोलि प्रतिनिधि सभा नै हो, संसद नै हो। यस कारण चाहिँ अहिले हामी चुनावमा जाने हो। चुनावमा चाहिँ जनताले जसलाई जिताउँछन्, जसलाई फेरि म्यान्डेट दिन्छन्, त्यो म्यान्डेट मान्ने हो। र जोसुकै आए पनि अब अग्रगामी एजेन्डा सहित संविधान संशोधन लगायतका कामहरू अगाडि गरेर राष्ट्रलाई चाहिँ सङ्कटबाट निकास दिने, समृद्धि र विकास सुशासनको अभियानमा अगाडि बढाउने हो।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि देशमा अहिले जुन किसिमको परिस्थिति सिर्जना भएको छ, यो परिस्थितिको आकलन, समीक्षा र तपाईँले एउटा निष्कर्ष निकाल्दाखेरि ठुला दलका ठुला नेताहरू असक्षम भए, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड, माधव नेपालहरूले अब यो देशको निकास दिन सक्दैन भन्नेहरू त छन् नि, होइन?
हो, एउटा कुरा के भने जुन जुन हिजो जुन जुन दलहरू सत्तामा लामो समय बसे, जुन नेताहरू सत्तामा धेरै समय बसे, जुन नेताहरू सत्तामा बस्दा यो पनि क्याटेगोरी गरौँ कि सबैलाई एउटै डालोमा हाली भएन। जो जसले गल्ती गरे, बदमासी गरे, काम गर्न सकेनन्, त्यो कुराको निसाफ न्याय नपाए गोर्खा जानु भने जस्तै अब न्यायको लागि चाहिँ हामी जनताको बिचमा जाने हो कि निसाफ माग्न, जनताले फैसला गर्छन्। एक दोस्रो कुरा भनेको चाहिँ हिजो काम गर्ने क्रममा राजनीतिक दलहरूले, लिडरसिपले गल्ती कमी कमजोरी गरेका छ। ती गल्ती कमी कमजोरीहरूका बारेमा रियलाइजेसन हामीले गरिसकेका छौँ। हाम्रो भागमा कति पर्छ हामी महसुस गर्छौँ र त्यस्तालाई चाहिँ भोलि जनताले नै एक किसिमले चाहिँ दण्डित गर्लान्, होइन भने पनि आफैले पनि चाहिँ गल्ती कमी कमजोरी महसुस गरेर जनताको बिचमा जानुपर्छ। यस कुरामा पनि हामी प्रष्ट छौँ। हामीले गरेका कमजोरीमा हामीले आत्मालोचना गरेका छौँ, माफी माग्छौँ र गल्ती कमी कमजोरी नदोहोर्याउने प्रतिबद्धताका साथ र जनताका मुद्दा भोलि सम्बोधन गर्ने चाहिँ सङ्कल्पका साथ हामी जनताको बिचमा जान्छौँ। हामी त प्रष्ट छौँ यो कुरामा।
Thank you so much Prakash, समय दिनुभयो नेपाली बहसमा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु। Thank you.
ल, धेरै धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो।